नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, विश्वकै ध्यान आकर्षित गर्दै अमेरिकाको 45औं राष्ट्रपतिका रूपमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प विजयी भएका छन्। उनको यो विजयले संसारलाई नै आश्चर्यमा पारिदिएको छ, किनभने निर्वाचन मत परिणाम आउन सुरु गर्नु केही अघिसम्म डेमोक्रेटिक पार्टीकी उम्मेद्वार हिलेरी क्लिन्टनले चुनाव जित्ने लगभग निश्चित छ भन्ने गरिन्थ्यो। मै हुँ भन्ने विश्लेषकहरूको अनुमानलाई पनि धुलो चटाउँदै ट्रम्प विजयी भएका छन्। यो हेर्नुहोस्। अमेरिकामा राष्ट्रपतीय निर्वाचनको धेरै अघिदेखि डोनाल्ड ट्रम्पका विषयमा धेरै विवादास्पद विषयहरू बाहिर आएका थिए। यस्ता विषय केही त उनका विपक्षीले प्रोपोगान्डा गरेका थिए, केही भने ट्रम्प आफै पनि विवादास्पद अभिव्यक्ति दिन्थे। उनलाई निर्वाचन प्रचारकै क्रममा सोधियो, मतदानमा पराजित हुनुभयो भने के गर्नुहुन्छ? उनले भनिदिए, आफू हारेको निर्वाचन परिणाम स्वीकार गर्दिन। अमेरिकी प्रजातन्त्रमा यस्तो अभिव्यक्ति कति पनि सुहाउने विषय थिएन, तर उनको अभिव्यक्तिले केही फरक पारेन। वर्तमान राष्ट्रपति बराक ओबामाले त खुलेर भनेका थिए कि डोनाल्ड ट्रम्प विश्वका लागि खतरा छन्। यस्तै धारणा संयुक्त राष्ट्रका महासचिवले पनि बोलेका थिए। ट्रम्प आफै पनि सन्काहा त छँदैछन्, त्यसलाई विपक्षीहरूले अझै चर्काइदिए। यति गर्न आवश्यक पनि हुन्छ, निर्वाचनका क्रममा विपक्षीलाई लडाउन अनेक तिगडम अपनाउने गरिन्छ, जसमा डेमोक्रेटिक पार्टीले विभिन्न मिडिया, सेलिब्रिटी आदिलाई पनि हातमा लिएर चुनाव प्रचारमा होमिएको थियो। ती सेलिब्रिटी र मिडियाको काम ट्रम्पका विवादास्पद धारणालाई प्रचार गर्नु र हिलारीलाई आदर्श साहसी महिलाका रूपमा व्याख्या गर्ने हुन्थ्यो। यो शैली नजिकबाट नियालिरहेका ट्रम्पले अमेरिकाको सरकारी टेलिभिजन सीएनएनका सम्बन्धमा त टिप्पणी नै गरे। सीएनएनको पूर्ण रूप केबल न्युज नेटवर्क हो, तर ट्रम्पले व्यङ्ग्य गर्दै भनेका थिए क्लिन्टन न्युज नेटवर्क। डेमोक्रेटिक पार्टीले अमेरिकामा लगातार 8 वर्ष शासन गरिसकेको छ। आउँदो 4 वर्षका लागि पनि डेमोक्रेटिक पार्टी चुनावी मैदानमा थियो। सामान्यतः दुई कार्यकालपछि अमेरिकी जनताले आफ्नो मत फरक पार्टीलाई दिन्छन्, तर पनि विभिन्न सर्वेक्षण, मिडियाका रिपोर्टहरू आदिले हिलारी क्लिन्टनका बारेमा सनसनीपूर्ण खबर सम्प्रेषण गरिरहेका थिए, जसबाट हिलारीले नै चुनाव जित्ने आंकलन गरिएको थियो। यस्तो आंकलन अमेरिकामा मात्रै नभएर विश्वभर नै हुने गर्थ्यो। नेपालमै पनि अमेरिकालाई नजिकबाट बुझेका कूटनीतिज्ञ प्राध्यापक डाक्टर जयराज आचार्यले अमेरिकी निर्वाचनका विषयमा विश्लेषण गर्दै निर्वाचन ट्रम्पले जित्दै नजित्ने दावी गरेका थिए।
पढ्न जाने चाहिने माइग्रेन्ट वर्कर नेपालीहरूलाई चाहिँ खास फरक पर्दैन। मुस्लिमहरूप्रति चाहिँ उनको एउटा निकै कडा दृष्टिकोण पाइन्छ डोनाल्ड ट्रम्पको। र उनी चाहिँ अर्को मुख्य कुरा के भनिरहेछन् भने हामीले युरोपलाई चाहिँ संरक्षण दिनलाई नेटोमा खर्च गरिरहेछौँ। अब जापानलाई संरक्षण गर्नलाई चाहिँ होइन हामीले ओकिनावा लगायत चाहिँ अनि कोरियालाई संरक्षण गर्नलाई हाम्रो सेना तैनात गरेका छौँ, हाम्रो न्युक्लियर चाहिँ होइन पावरलाई चाहिँ प्रयोग गरिराखेका छौँ। तर त्यसको पैसा चाहिँ उनीहरू कति पनि तिर्दैनन्, तिराउनुपर्छ तिनीहरूलाई, युरोपलाई तिराउनुपर्छ, चाहिँ कोरियालाई तिराउनुपर्छ, जापानलाई तिराउनुपर्छ आदि भनिराखेका छन्। त्यो चाहिँ उनको परराष्ट्र नीतिको एउटा प्रमुख अङ्ग हो। तर मलाई के लाग्छ भने उनी जित्दै जित्दैनन्।
यस्तो अनुमान धेरैले गरेका थिए, तर डोनाल्ड ट्रम्पका मतदाताहरू गुपचुप बसेको बुधबार बिहान नै देखियो। निश्चय पनि ट्रम्पका अभिव्यक्तिहरू उत्तेजक छन्। उनले बेला बेला अति राष्ट्रवादी भाषण गरेर जनता उचाल्छन्। मेक्सिकोसँगको सीमामा पर्खाल लगाउनु पर्छ भन्छन्, मुसलमानहरूलाई भिसा दिन हुँदैन भन्छन्, अमेरिकामा रहेको गैरकानुनी आप्रवासीलाई तुरुन्तै देश निकाला गर्नुपर्छ भन्छन्। ट्रम्पका यस्ता अनेकन अभिव्यक्तिहरूका कारण ट्रम्पलाई यसबीच डेमोक्रेटिक पार्टीका नेता, कार्यकर्ता, सो पार्टीको समर्थक मिडियाहरूले उछितो काढे। तर हुनु के थियो, ट्रम्पको राष्ट्रवादी भाषणकै कारण उनी भारी मतले अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भए।
For America to bind the wounds of division, have to get together.
To all Republicans and Democrats and independents across this nation, I say it is time for us to come together as one united people. It's time. Working together, we will begin the urgent task of rebuilding our nation and renewing the American dream. I've spent my entire life in business looking at the untapped potential in projects and in people all over the world.
Trump अमेरिकाको नाममा बोर्ड गेम भएका पहिलो राष्ट्रपति हुन्। उनको व्यापारमा मोनोपोली छ। फोर्ब्स म्यागजिनका अनुसार अमेरिकाको सर्वाधिक धनीको सूचीमा ट्रम्प 156औं स्थानमा छन् भने संसारकै धनी मध्ये ट्रम्प 324औं व्यक्ति हुन्। फोर्ब्सले यसै वर्ष सार्वजनिक गरेको विवरण अनुसार ट्रम्पको नेटवर्थ करिब 3.7 अर्ब डलर रहेको छ। जब हिलरी क्लिन्टनको पराजयको संकेत स्पष्ट रूपमा देखिन थाल्यो तब अमेरिकाका लागि फ्रान्सका राजदूत जेरार्ड अराउडले ट्विटमा लेखे, यो संसार मेरै अगाडि समाप्त हुँदैछ। अर्थात् उनले ट्रम्पको विजयले संसारमाथि नै कालो बादल मडारिएको संकेत गरे। त्यो ट्विट जेरार्डले केही समयमै हटाए। बेलायतका एक नेताले ट्रम्पको विजयले संसारलाई झकझक्याएको र अब विश्व आनन्दसँग सुत्न नसक्ने बिउजनु पर्ने धारणा राखे। छिमेकी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ट्रम्पलाई ट्विटरमा श्रृङ्खलाबद्ध बधाई र शुभकामनाका हरफ लेखे। यसलाई मानिसहरूले नरेन्द्र मोदीले चाप्लुसी गरेको भने। राष्ट्रपति हुने निश्चित भएपछि हिजोका दिनमा ट्रम्पको विरोध गर्नेहरू पनि अब जय जयकार गर्न थाल्नेछन्। यो संसारको रीत नै हो। विवादास्पद छविका ट्रम्पको व्हाइट हाउस प्रवेशका सम्बन्धमा थप रोचक विषय बाँकी नै छन्। हामी छोटो ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा केन्द्रित छौँ। यदि चुनावी भाषणलाई आधार मान्ने हो भने ट्रम्पले आफ्नो कार्यकालमा विश्वमा हलचल नै मचाउनेछन्। तर निर्वाचनको बेला नेताले गरेको भाषण र प्रेममा फसेको प्रेमीले प्रेमिकाका अगाडि गरेको बाचा र फुर्ती उस्तै हुन्। अमेरिकामा धेरै मानिसहरू गैर कानुनी रूपमा बस्छन्। सायदै त्यस्ता आप्रवासीलाई ट्रम्पले हटाउन सक्नेछन्। अमेरिकाले शरणार्थीदेखि डीभी चिट्ठाबाट पनि बाहिरका मानिसहरूलाई आफ्नो देशमा लैजाने गर्छ। अमेरिकाको अध्यागमन नीति जति अनुदार छ त्यति नै अनौठो पनि छ। यो अमेरिकाको एक विशेषता बनिसकेको छ। यसलाई ट्रम्पले चाहे भने प्रभावित पार्न सक्छन्। तर त्यो भन्दा पनि ठूलो चुनौतीका अगाडि उभिएपछि ट्रम्पले आफू कुन विषयलाई महत्त्व दिन्छन् भन्न सकिन्न। यो हेर्नुहोस्।
45औं राष्ट्रपतिका लागि मतदान गरेपछि सायदै कोही अमेरिकी सुते। विश्वलाई जगाइराख्ने अमेरिकी राष्ट्रपतिको निर्वाचनको मत परिणाम केही घण्टामा आउनेवाला थियो। यदि कोही अमेरिकी सुतिहालेको भए जाग्दा उनीहरूले सपना जस्तो समाचार देखे, ट्रम्प भारी मतले विजयी। ट्रम्पले जित्लान् भन्ने कमैलाई लागेको थियो। रिपब्लिकन उम्मेद्वारका समर्थकले चित्त बुझाउनकै लागि भए पनि चुनावी दौडमा रणनैतिक पाम्पलेट बोक्ने गर्थे। ट्रम्पलाई समर्थन गर्ने ठूलो हिस्सा मौन छ भन्ने रिपब्लिकनहरूको दावी सत्य साबित भएको छ। पहिले महिला राष्ट्रपतिका रूपमा हेरिएका हिलारीलाई ट्रम्पले नराम्रोसँग पराजित गरिदिएका छन्। जितका लागि ढुक्क देखिएका डेमोक्रेटिकहरूको आँखामा आँसु नथामिने गरी ट्रम्पले बाजी मार्न धेरै बेर लागेन। हिलारीले चुनाव जितेको भए अमेरिकामा इतिहास रचिन्थ्यो। पहिलो महिला राष्ट्रपतिको रूपमा हिलारीको उदय हुने थियो। बिल क्लिन्टन र हिलारी क्लिन्टनको जोडी दुवै राष्ट्रपति बन्ने पहिलो दम्पति दरिने थियो। अमेरिकामा लगातार एउटै पार्टीले 3 पटक जितेको विरलै घटना बन्ने थियो। तर यो सब रेकर्डका लागि हिलारीको भाग्यमा लेखेको रहेनछ। चुनावी दिनसम्म भावी राष्ट्रपतिका रूपमा हेरिएकी हिलारी रातभरमै हारिसकेकी थिइन्। रातारात के भयो? मानिसहरू अचम्म मानिरहेका थिए। नेपालमा जस्तो धाँधली भएको वा मतपेटिका साटिएको भन्दै तितो पराजयलाई उनले अस्वीकार गरिनन्, बरु मौन बसेर पीडा सहिन्।
डोनाल्ड ट्रम्पको विजयले पनि रेकर्ड राखेको छ। राजनैतिक विरासत र जिम्मेवारीको अनुभव नभएका ट्रम्प रातारात राजनीतिको सर्वोच्च पदमा आसीन भएका छन्। व्यवसायी ट्रम्पले अफिस टावर, होटल, क्यासिनो र अन्य ब्रान्डेड सुविधा विश्वभर फैलाएका थिए। ट्रम्प अमेरिकाको न्युयोर्कमा जन्मे हुर्केका हुन्। उनी 13 वर्षको उमेरमा न्युयोर्क मिलिटरी एकाडेमीमा भर्ना भएका थिए। त्यस्तै उनले Wharton School of University of पेन्सिल्भानियाबाट अर्थतन्त्रमा ब्याचलर्स डिग्री गरेका छन्। डोनाल्ड ट्रम्प सन् 1946 जुन 14मा जमाइकामा जन्मेका हुन्। 5 छोराछोरी मध्येमा डोनाल्ड ट्रम्प सबैभन्दा कान्छा हुन्। उनका दाजु फ्रेडले सन् 1981मा मदिरा सेवनका कारण ज्यान गुमाएका थिए। त्यसैको प्रभावका कारण पनि ट्रम्प धूम्रपान र मदिरापान गर्दैनन्। ट्रम्पका बाबु जर्मन मूलका हुन् भने आमा स्कटिस मूलकी हुन्। अर्थात् ट्रम्पका बाबुका पुर्खा जर्मनी थिए र आमाका भने स्कटिस। उनका पिता फ्रेड ट्रम्प क्विन्समा जन्मेका थिए। उनका पिता न्युयोर्क सिटीकै सबैभन्दा ठूला व्यवसायी थिए। उनकी आमा मेरी ट्रम्प स्कटल्यान्डमा जन्मेकी हुन्। ट्रम्पका पिता फ्रेड र आमा मेरीले सन् 1936मा न्युयोर्कमा विवाह गरे र क्विन्समा बस्न थाले। ट्रम्पका काका John George Trump Massachusetts Institute of टेक्नोलोजीका 1936देखि 1973सम्म प्रोफेसर थिए। उनले दोस्रो विश्वयुद्धको सहयोगीहरूका लागि राडरका अनुसन्धान गर्ने गर्थे। ट्रम्पले यसैका कारण आफ्नो काकाको उदाहरण दिँदै आफूलाई राष्ट्रपति देखाउँछन्। ट्रम्प चर्को राष्ट्रवादी नारासहित अमेरिकाको राष्ट्रपति निर्वाचित भएका छन्। अमेरिकामा विश्वका सबै देशबाट बसाई सराई गरेर गएका आप्रवासीहरू बस्दछन्। आफूहरूप्रति ट्रम्पको नीति के हुन्छ, उनीहरूको प्रधान चासो छ। गैर कानुनी रूपमा बसेकाहरूका लागि ट्रम्पले कडाई गर्ने सम्भावना छ। अमेरिकी कानुन अनुसार बसेकाहरूका लागि ट्रम्प उदार नै रहने बताइन्छ। ट्रम्प अमेरिकी सेनाको परमाधिपति बन्न लायक नरहेको भनी राष्ट्रपति ओबामाले भाषण गरेको केही घण्टामा नै उनी सो जिम्मेवारीमा पुगेका छन्। जनवरी 21देखि औपचारिक रूपमा विश्वको शक्तिशाली सैन्य फौजको कमान्ड सम्हाल्ने ट्रम्पले कस्तो नीति अङ्गीकार गर्दछन् भन्ने कुराले विश्व शान्ति प्रभावित हुने बताइन्छ। बराक ओबामा भन्दा अघिका रिपब्लिकन राष्ट्रपति जर्ज बुशले इराक लगायतका मुलुकमा सैन्य आक्रमण गरेका थिए। ती युद्धको व्यवस्थापन अहिलेसम्म हुन सकेको छैन। ट्रम्पले के गर्ने हुन्, धेरैको ध्यान त्यसैमा केन्द्रित छ। ट्रम्पले जितपछिको पहिलो सम्बोधनमा दुश्मनलाई पनि साथी बनाउन सकिने धारणा राखेका छन्। उम्मेद्वारका रूपमा आक्रामक ट्रम्प राष्ट्रपतिका रूपमा शालीन रहलान्, भावी दिनमा निर्क्यौल हुनेछ।
जर्ज डब्लु बुशले अफगानिस्तान, इराकमा हमला गरे। त्यहाँ अशान्तिको बिउ रोपे। अफगानिस्तानमा हमला गर्नुको कारण थियो, इराकमा थिएन। तर अमेरिकाको नीति कडा छ। यो देशले चाह्यो भने अर्को देशमा सजिलै धावा बोल्न सक्छ। बुश प्रशासनको त्यो कठोर नीतिपछि बराक ओबामा आए। उनले शान्ति र समृद्धिको पक्षमा भाषण गरे। चुनाव पनि जिते। उनलाई शान्तिका पक्षमा बोलेकै कारण नोबेल शान्ति पुरस्कार पनि दियो। पछि ओबामाले पनि व्यवहारबाट पुष्टि गरे कि अमेरिकाको नीति एउटा राष्ट्रपति फेरिँदैमा फेरिनेवाला भने छैन। नभन्दै ओबामा प्रशासनले पनि इराक र अफगानिस्तान युद्धबाट सजिलै पछि नहट्ने तस्बिर देखायो। यसकारण पनि अहिले ट्रम्पको भाषणबाजी भनेको चुनावी मात्रै हुन सक्छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।